I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
म क्याटु सो नमस्ते सबैजनालाई, आज भ्लग त एकदम स्वागत छ। अनि तपाईँहरू संसार हुनुहुन्छ होला र म पनि एकदम संसारमा। लगडा हामी चाहिँ पहाडतिर लाग्यो। अब सिनेमेटिक सर्टहरू हेर्नु होला है त। के भनेको? के?
बाबाले बाइक चलाएको, म चढेको भनेको।
ए अँ लगडा अलिकति हल्का स्लो गऱ्यो भने ठ्याक्क आउँछु नि यता गर्दा। ल अहिले चाहिँ हामी चाहिँ बाउ र म चाहिँ चढिसकेका छौँ स्कुटरमा। बाउले चाहिँ चलाएछन्, म चाहिँ पछाडि है त। ल अब हाम्रो यो स्कुटर चाहिँ अब फुच्चगढा हाइवेमा आइसक्यो। अब फेरि सिनेमेटिक सर्टहरू हेर्नु होला है त। अब यहाँ धेरै बोल्यो भने त्यो आवाज काटेर केही सुनिन्न होइन। फुच्चगढा अब सिनेमेटिक सर्ट।
के अरे फुपूको कोठामा पुगेर हामी फेरि अहिले निस्केछौँ। हामी दुईवटा फुपू अनि त्यसपछि बाउ। अहिले चाहिँ हामी चाहिँ फुपू यहाँ आउनु न, मलाई खास तिलिचो लेकको मलाई खासै केही थाहा छैन, हल्का तपाईँले भनिदिनु त।
थाहा छैन हौ केही पनि। हामी नि फर्स्ट टाइम, सबै फर्स्ट टाइम हो नि त जाने।
भन्नाले तपाईँहरूले त
अहिले केही भन्ने होइन कि, अहिले केही भन्ने होइन।
होइन भन्नु खोजेको कति बजी हिँड्ने यसो यसो
अनि त्यस भोलि बिहान 6:30 बजेको गाडीमा जाने हो।
ए
अनि भोलि हामी कहाँ बस्ने अरे?
हो त्यस्तो के?
चामे बस्छ
हामी भोलि सकभर चामे पुग्ने हो
चामे चामे भन्ने गाउँ हो?
गाउँ।
गाउँ। भोलि गएर चामे पुग्यो भने अनि त्यसपछि चामेबाट माथि कति जान सकिन्छ।
ए
अनि सकभर दिनमा चाहिँ 7 घन्टासम्म हिँड्ने।
तर 7 घन्टा त नर्मल हामी घुमे जाने बेला नि।
7-8 घन्टामा 8 घन्टा भनेको चाहिँ 1 घन्टा यसो बिचमा उभिने बस्ने चक्लेटहरू खाने गर्दा टाइम लाग्छ नि त।
7 दिनमा 7 घन्टा त ठिकै हो।
दिनमा 7 घन्टा चाहिँ हिँड्ने।
हामी कुमै जाँदा 8 घन्टा हिँडेको हो त।
अनि
अनि
अनि 7-6 घन्टा भनेको त नर्मल हो, तर नहिँड्नु चाहिँ भन अलिअलि बस्ने।
त्यसपछि जे जे हुन्छ, जे नयाँ कुराहरू जुन नयाँ कुराहरू नयाँ ठाउँहरू देखिन्छ नि, हामी वहीँ गएर हेरेर इन्जोय गरे पनि तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय लिनु होला।
होइन भन्नु खोजेको हामी चाहिँ फुपू यस्तो भनिदिने कि अब बाटोहरूकै यतिमा यति, यहाँदेखि यतिमा यति घन्टा पुग्छ त्यस्तोहरू पनि सब भनिदिने।
सबै भनिदिने नि।
अनि यो पछि यो ठाउँ आउँछ भने त्यस्तोहरू सब एकदम उस गरेर भनिहाल्ने कि।
त्यहाँ चाहिँ सोधेर भए पनि ठाउँको नामहरू अनि हामी कति घन्टा हिँड्यौँ, त्यो हामीलाई कस्तो अनुभव भयो, त्यो चाहिँ सबैसँग सेयर गरिदिनेछौँ।
ल फुपूको कुरा सुन्नुभयो होला, म चाहिँ धेरै बोलिनँ, यति भएपछि पुग्छ। अब हामी चाहिँ खाजा खान्छ, त्यसपछि चाहिँ भोलि भेटौँला, किनकि आजै धेरै बनायो भने तपाईँहरूले पनि झ्याउला होला। हामी चाहिँ अब त्यही हो, तिलिचो लेक चाहिँ जाने फर्स्ट टाइम, सबै फर्स्ट टाइम है त, के कस्तो हुन्छ। तर दिनमा 7 घन्टा हिँड्ने भन्ने हाम्रो प्लान छ, तर हामी 8 घन्टा पनि हिँड्न सक्छौँ है बाबु।
सबैभन्दा ठुलो फुपू आएर हामीलाई चाहिँ चान्स मिलेछ होइन।
युकेबाट फुपू चाहिँ अब कहिले जानुहुन्छ फुपू?
अब माघको 8-9मा हो।
ए ल
जाडो जाडो भएर कफी खान लाग्छौँ। अब खाजासाजा खान्छौँ। ठुलो फुपूलाई भन्न दे त, ठुलो फुपूले भनिदिनुहुन्छ।
ए आउँदैन है मलाई भन्नु।
आउँछ क्या?
फुपू चाहिँ नेपाल आएर कपाल स्टेट। दिदी बहिनी
राम्रो रहेछ कि नराम्रो भन्न।
राम्रो त एकदम राम्रो नि।
ल अब बजाइदिने हो त।
ए ल बजाइदिने अब।
ल चटनी।
ल मेरो खसी ल
चटनी नचुपिकन राख्छौ?
ल
ल चेस।
ए ल अहिले चाहिँ हामी चाहिँ खाजासाजा खाएर टक्कले निस्केको। अनि हामी चाहिँ यहाँ यो यही मोबाइलको के अरे उस फेर्नु छ क्या, के अरे ग्लास र ब्याट्री ड्यामेज छ, ब्याट्री फेर्ने भनेको है त। हामी चाहिँ अब बनाउँछ, त्यसपछि हामी चाहिँ जान्छौँ।
त्यहाँ सोध त त्यहाँ सोध के त्यहाँ।
पनि चेन्ज गरिदिएको, अनि भित्रको त्यो ब्याट्री पनि ड्यामेज भइसक्यो त्यो पोहोरै, अनि त्यो पनि फेरेको, तर चार्ज भएन हाम्रो। हिजो राति हामीले राति चार्ज गरेको 22बाट के अरे 24सम्म मात्र भयो, त्यहाँबाट बढ्दै बढेन चार्ज चाहिँ, अहिले 19% छ। त्यही भएर अहिले चाहिँ हामी चाहिँ फुपूको मोबाइलबाट भ्लग गरिरहेछौँ।
अब आएपछि फेरि बनाउने
अब आएपछि फेरि बनाउने, अब कस्तो क्वालिटी दिन्छ यो, म अलिकति भिडियो हल्लिन्छ गल्लिन्छ, हामी एकछिन ट्राई गर्छौँ। अनि त्यसपछि आजबाट चाहिँ फुपूको मोबाइलबाट भ्लग सुरुवात हुनेछ, सुरुवात भइसक्यो है त।
भइसक्यो।
अब हाम्रो अब एकछिनपछि यात्रा सुरु हुनेछ हाम्रो। आइदिनु खै ल। अब हाम्रो चाहिँ अहिले कति भयो टाइम?
अहिले हाम्रो 6:30मा हो गाडी जाने।
आज हाम्रो साथीहरू हुनुहुन्छ। हेलो। ल अब हाम्रो एकछिनपछि यात्रा सुरु हुन्छ, त्यही नै हो, त्यही भन्न लागेको।
अनि आज हामी भ्यान भएर जाँदैछौँ।
जान्छौँ आज होइन।
ए फुपू त एकदम टलक्क टल्किनुहुन्छ।
अनि
अनि भित्र हाम्रो साथमा हुनुहुन्छ हाम्रो फुपू, ठुलो फुपू नकुल दाई, welcome छ ब्लगमा।
नकुल हाई भन।
अनि अर्को फुपू पनि हुनुहुन्छ। हामी यति पाँचजना हो।
Good morning.
Good morning सबैजनालाई। अलिकति धराप भनेको त्यही हो, के अरे मेरो मोबाइल अलिकति धोका दियो, सबैको छ तर आइफोन छ, तर त्यस्तो डर भएन कि अलिकति भिडियो हल्दिएला कि भन्ने कुरा हो।
धोका दिएको तर सबैको चाहिँ छ त्यहीँबाट।
त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ, त्यसपछि भेटौँला है। अहिले हाम्रो यहाँ भिडियो फुपूले यहाँ भिडियो ट्राई गर्ने हुनुहुन्छ, ठिक छ नि होइन फुपू?
ठिक छ, यत्तिको भयो हुन्छ।
एकदम। यात्रामा चाहिँ खासै त्यस्तो म भिडियो बनाउनु किन सिनेमेटिक सर्टहरू मात्रै हालिदिन्छु। त्यसपछि हामी चाहिँ त्यो हिँड्ने यात्रामा चाहिँ हिँड्दै हिँड्दै गर्दा चाहिँ भिडियोहरू धेरै बनाउँछु। कहाँ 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 पुग्यो, के के पुग्यो, तपाईँहरूले अर्कोचोटि आउँदाखेरि यदि आउनु भएछ भने चाहिँ हल्का थाहा हुन्छ नि त। अहिले ल बाटो के कस्तो हामी बताउनेछौँ। ल अहिले चाहिँ हामी चाहिँ बेसी सहरमा आइसकेको छौँ, तर बेसी सहर ठुलै रहेछ है फुपू है।
ठुलो बजार छ नि रहेछ। अब
के अरे राम्रोसँग हेरेन अलि उता उतातिर त
आज हामी मिल्यो भने पिसाङ भन्ने ठाउँसम्म जाने अरे।
कता रे?
पिसाङ भन्ने ठाउँसम्म। अब चाहिँ मिल्यो भने पिसाङ भन्ने ठाउँसम्म जाने अरे।
ए ल मैले भन्न पर्ने, मलाई खास केही थाहा छैन।
खै थाहा छैन अब त्यो
त्यस बेसी सहर चाहिँ एकदम राम्रो रहेछ। मैले अरू उता उता त सुत्यो होइन।
नाम स्पष्ट भएन भने वहीँ गएर फेरि राम्रो छ भन्ने छु।
हामीले धेरै कुरा गल्तीहरू भन्न सक्छौँ, किनकि यो बेसी सहर भन्ने ठाउँ नाम चाहिँ एकदम थाहा पाएँ। यहाँ माथि माथिको ठाउँ चाहिँ मलाई थाहा छैन। त्यस बाउहरूले जे जे भन्नुहुन्छ म त्यति त्यति भन्ने हो है त, मेरो मिस्टेक भयो सबै फर्स्ट टाइम हुँदैन।
फुपूहरू फर्स्ट टाइम हो।
ल अहिले चाहिँ हामी चाहिँ जिपमा जाने केमा जाने भन्ने जाने भइरहेछ। यस बेसी सहर यस्तो छ अहिले। ओहो ल अहिले चाहिँ हाम्रो यहाँ खाना खाने टाइम है त। सबै भेजिटेरियन आज चाहिँ, आज भेज खाना छ सबको। आज हाम्रो चाहने भेज खाना होइन बाबु।
आज सबैले भेट।
आज हाम्रो चाहिँ के अरे पिसाङ, आज भनेपछि पिसाङ, त्यसपछि अनि भोलि कता रे फुपू?
खाङ्सार।
खाङसार।
खाङ्सार। अनि पर्सि चाहिँ बेसक्याम्प,
अनि
अहिलेबाट प्लानिङ नगरौँ न, जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँ।
होइन होइन, प्लान त आज प्लान गर्ने, फेरि प्लान चेन्ज गर्दै जाने क्या हामी फेरि। ल अब हामी चाहिँ
भरे कहाँ पुगिन्छ, भरे कहाँ पुगिन्छ।
यो हिजोको जसरी के अरे अब बजाउने यसलाई चाहिँ।
हिजोको जसरी अब बजाइदिने,
अँ ल
अब सबैले बजाउने टाइम भएपछि।
यो उता गर्नु,
ल बजाउनु नि त तपाईँले एक्चुली बजाउनु ल।
यो गर्नु।
चम्चाले नखाने, हातले खाए त यसले हातले।
ल
चम्चा त हाल्छ
म त हातले खान्छु फुपूको, म त हातले खाने हो।
ल ल
ल
हातले खाए पो खाए जस्तो हुन्छ नि।
ल अहिले चाहिँ हामी चाहिँ यो के अरे बेसी सहरको लास्ट स्टेसन चाहिँ खास यहाँसम्म रहेछ गएको नि, हामीलाई त यहीँसम्म लिएर आइदियो होइन।
यहाँ किनेको त्यस्तो त यहाँबाट यही गाडीमा जानु त हो।
अब होइन यहाँसम्म, अनि त्यसपछि लास्ट स्टेसन यहाँ छ बेसी सहरको होइन।
झ्याकिनु त मम्मीलाई
अहिले हामीले चाहिँ यहाँ खाना खाएको भर्खर यो होटेलमा होइन, रेस्टुरेन्टमा। अनि त्यसपछि चाहिँ अब जिप के अरे हामीले रिजर्भ चाहिँ यो गरेको अरे। अनि त्यसपछि अब बाटो बाटोमा के के झर्ना देखिन्छ, के कस्तो ठाउँ के अरे भ्यूहरू देखिन्छ तपाईँहरूलाई हामी देखाउनेछु सकेसम्म। कतिखेर त फेरि यतिको बसिरहेको हुन्छ, खतरा दामी भ्यू गइसकेको हुन्छ। त्यसपछि अनि त्यस्तो त्यस्तो होइन, तर अघि पनि राम्रो राम्रो भ्यूहरू देखिरहेको थियो। तर यो पछि अब ठ्याक्क यो ठाउँमा चाहिँ थाहा भएको भए चाहिँ अगाडि नै रेडी पोजिसन बस्नुहुन्छ, तर केही थाहा छैन नि त। यस हामी चाहिँ जति यता आयो त्यति हबी हबी जखर चखर ठाउँहरू छ, त्यही भएर हामीले त्यसरी थाहा नि त्यो यहाँ बेसी सहरको।
यस मिलेसम्म सबै नयाँ चिजहरू नयाँ ठाउँहरू देखाउने कोसिस गर्नेछौँ।
तर यता चाहिँ डेन्जर हुँदो रहेछ टेम्पो। मैले आएदेखिबाट टेम्पो मात्रै देखिरहेको छु धेरै चलेको, जिपहरू चाहिँ सेता रहेछ। तपाईँहरूले यत्तिकै लोकल जसरी जानु पनि सक्नुहुन्छ, तपाईँले रिजर्भ गरेर जानु पनि सक्नुहुन्छ। हामीले चाहिँ रिजर्भ गर्ने किनकि हामीलाई बाटोमा बिच बिचमा रोक्नु छ, अनि त्यो भएर चाहिँ जस्तै अब यिनीहरू सब लोकल बस्यो भने त यिनीहरू, तर जस्तै अब यहाँ हामी जस्तै दुई तिनजना मान्छे आयो भने फेरि अर्को फेरि यहाँको माथि जाने लोकल मान्छेहरू हाल्नुपर्छ, त्यही भएर अनि हामीलाई रोक्ने मिलेन नि त। त्यही भएर हामीले चाहिँ जिप चाहिँ रिजर्भ हानिदियौँ। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ
पिसाङ गएर बस्ने
पिसाङ गाउँ है त होला नि है, गाउँ हो कि के हो नि हामीलाई थाहा छैन।
हेरौँ अब कस्तो छ।
त्यस्तो अब हाम्रो एकदम उद्देश्य भनेको पिसाङ, त्यसपछि चाहिँ हाम्रो भोलिको अघि नै थाहा पाइसक्नु भयो होला के अरे खारसाङ खाङसार।
खाङसार खाङसार हो, यदि नाम मिस्टेक भयो भने फेरि उहाँ गएर फेरि भन्ने छौँ।
ल हामी चाहिँ अब यस यहाँबाट चाहिँ अहिले के के हुन्छ, 5 घन्टा जति लाग्छ अरे वहाँ पिसाङ पुग्नलाई यो जिपमा धरी। यस कति कति घन्टा पुगिन्छ?
जिपमा होइन हौ, यो जिप होइन नि त, हाइलक्स हो कि के हो?
जिपै हो, जिपै हो।
पछाडि नदेखाइकन जिप।
अहिले रोक्नुमा यहाँ टाइम देखाउँछ। हामी बिहान कति बजी हिँडेको थियो भनेपछि बिहान हामी 6:40तिर 6:50तिर हिँडेको भनेपछि अहिले टाइम चाहिँ 12:18 भएछ। यस
खानासाना खाएर
जस ठ्याक्क ठ्याक्क 5 घन्टा 5.5 घन्टा जतिमा आइपुग्दो रहेछ।
हजुर,
बेस के अरे के सहर रे, बेसी सहर।
बेसी सहर, बेसी सहर।
दाइको जिपमा जाने अब।
यो जिपमा दाइको जिप
ए ल दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँ, यहाँ नम्बर छ। ए तपाईँको नम्बर हो नि दाइ नि यो?
होइन, मेरो
तपाईँको नम्बर होइन?
साउजीहरूको नम्बर हो, साउजीहरूको नम्बर।
हजुर ए साउजीहरूको नम्बर फोन गरे नि त हुन्छ नि त।
भन्नाले यहाँ आउपछि लाने चाहिँ तपाईँले भयो नि त कन्ट्याक्टमा।
तपाईँहरू यति आउनुभएको छ भने हाम्रो दाइको जिपमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। जो साउतिर जान्छ अरे कल चाहिँ, त्यसपछि उताबाट फेरि यता हुन्छ। ल एकछिनपछि
अनि बिचबिचमा कुनै त्यस्तो रमाइलो दृश्य देख्यो भने रोक्छ होला नि होइन बाबु?
ए धेरै रोकिदिन्छ, त्यो जहाँ रोक्यो भने रोकिदिन्छ, धेरै रमाइलो छ।
हामीलाई त्यो थाहा छैन नि त फेरि यो ठाउँ पछि यो आउँछ भनेर।
हुन्छ हुन्छ, म देखाइदिन्छु, रोकिदिन्छु, हुन्छ।
ल हामी धेरै बोल्नु किनकि हामीलाई अझै 5-6 दिन घुम्नु छ अझै, त्यही भएर धेरै धेरै नबोल्ने, छोटो बोल्ने होइन बाबु।
तर दैनिकी अपडेट गराइराख्नेछौँ।
अनि ल एकछिनपछि भेटौँ ल जाने बेलामा।
तर त्यो मोजाहरू हाल्ने भने किनेको प्लास्टिक
मसँग छ कि चाहियो भने
हिजो
उसलाई समात्नु, अब म झोला लिएर जान्छु त्यहाँ झोला।
भन्नु।
अब हामी यहाँबाट बेसी सहरबाट लाग्छौँ सिस्टममा।
बाटोमा केही चाहिन्छ?
हिरोनी बाबा केही त छुटेन नि होइन, जमजम केही छुटेन।
हँ? केही छुट्टी छैन,
खाऊ, खाना खायो, कपडा राख्नु। तिमीहरूले केही निस्काउनु पर्ने भने निस्का।
पानी निस्काउने हो,
पानी निस्काए बरु ल। पानी त घ्यानी थियो मेरोमा, निस्काउन भयो।
त्यो एउटा भइहाल्यो नि। ल बाबु यो पनि राख।
माथि जाने भने माथि।